हाम्रो लक्ष्य चाहिँ 500 माउ पाल्ने र वार्षिक रूपमा 600-700 खसी बोका निकाल्ने लक्ष्य हो।
दर्शकवृन्द, आज हामी अबको केही वर्षपछि वार्षिक रूपमा 1000 भन्दा बढी खसी बोका बेच्ने उद्देश्यको साथमा व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा गर्नुभएकी एकजना महिला बाख्रा पालक किसानलाई तपाईहरुमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अबको कति वर्षपछि हामी आउँदाखेरि 500 माउ अनि त्यसपछि त्यही अनुसारको संरचना हामीले खिच्न पाइन्छ।
अब सबै कुरा परिस्थितिले साथ दियो भने, आर्थिकले साथ दियो भने 2-3 वर्षमा
त्यो अनुसार चाहिँ तयारी गर्नु पर्यो। तपाईको सोच चाहिँ त्यो छ है।
सोच चाहिँ त्यो छ। अब आर्थिक रूप
तपाई अहिले यो भिडियो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
बाख्रा पाल्दाखेरि सुरुमा एकदम ध्यान दिनै पर्ने खोरको व्यवस्थापन रहेछ। खोर चाहिँ अब जस्तै बोकाहरूको लागि छुट्टै ठाउँ हुनुपर्ने रहेछ, छुट्टै कोठा हुनुपर्ने रहेछ, बिहाको बाख्राहरूलाई छुट्टै, ब्याउने बाख्राहरूलाई छुट्टै, होइन, बाली जाने उमेरकाहरूलाई छुट्टै, अनि त्यसपछि त्यो बच्चाहरूको लागि छुट्टै, सानो बच्चालाई छुट्टै, 2 महिना कटेको बच्चालाई छुट्टै, 2 महिना कटिसकेपछि ती पाठापाठीहरूलाई पनि पाठाहरूलाई छुट्टै, पाठीहरूलाई छुट्टै, होइन, त्यसरी राख्नुपर्ने हुँदो रहेछ। एकै ठाउँ राखियो भने भद्रगोल हुँदो रहेछ। अब मैले सुरुमा जानिनँ, नजानेको कारणले गर्दाखेरि मैले एकै ठाउँ राखेँ, भद्रगोल जस्तै भयो, होइन। अहिले चाहिँ अलिअलि म्यानेज गर्दैछौँ। अब यसलाई चाहिँ व्यवस्थित गर्ने मेरो प्लान छ, होइन। अझ बोकालाई त आफआफ्नो केबिन हुनुपर्ने रहेछ, Single single cabin.
हो। र व्यावसायिक रूपमा बाख्रा पालन गर्दै गर्दाखेरि गर्नुपर्ने पूर्व तयारीहरू के के हुन्, बाख्रा पाल्दाखेरिका चुनौतीहरू के छन् र ती चुनौती पार गर्दै गइसकेपछि बाख्रा पालक किसानले प्राप्त गर्ने अवसर चाहिँ के के छन् त भन्ने बारेमा तयार पारिएको यो भिडियोलाई धेरैभन्दा धेरै बाख्रा पालक किसानसम्म पुर्याउनको लागि कृपया कन्जुसाइ नगरिकन सकेको धेरै सेयर पनि गरिदिनु होला।
अहिले चाहिँ हामीले नेपियर, त्यसपछि सुडान, अनि त्यो अरू विकासी जातहरूको घाँसहरू, सिजनल घाँसहरू लाखाम 2-3 थरी, अनि नेपियर लाखाम लगभग 3 बिघा जतिमा। तर त्यो अहिले हामीलाई धेरै भइरह, धेरै बाख्रा भएर, तर त्यो त्यति घाँसले चाहिँ लगभग 200 माउला पुग्दो रहेछ 3 बिघामा लाउँदाखेरि।
है।
3 बिघाको घाँसले 200 माउला चाहिँ पुग्दो रहेछ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई नेपालचित्र.कममा। म किरण पाैडेल। अहिले चाहिँ हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 24 हिमाली टोल भन्ने ठाउँमा छौँ। यहाँको एकजना महिला अगुवा किसान कोपिला काफ्ले अधिकारीले विगत केही वर्षदेखि व्यावसायिक रूपमा बाख्रा पालनको यात्रा सुरु गर्नुभएको छ। उहाँको खोरमा अहिले साना ठुला गरेर 65वटा भन्दा बढी बाख्रा छन् र उहाँले अबको केही वर्षपछि 500 माउ पुर्याउने र वार्षिक रूपमा 1000 भन्दा बढी खसी बोका आफ्नै खोरबाट बजारसम्म पुर्याउने लक्ष्य लिनुभएको छ। त्यही लक्ष्य अनुसार उहाँ कम्मर कसेर अहिले बाख्रा पालनको यात्रामा अगाडि बढिराख्नु भएको छ। यति ठुलो लक्ष्य लिएर बाख्रा पालन गर्दै गर्दाखेरि गर्नुपर्ने पूर्व तयारीहरू के के छन्, अहिले व्यावसायिक रूपमा बाख्रा कसरी पाल्नु भएको छ, बाख्रा पाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्दो रहेछ भन्ने बारेमा चाहिँ आज हामीले उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई धेरै धेरै स्वागत छ नेपालचित्र.कममा।
धन्यवाद।
अब सुरुमा हजुरको परिचय दिनु अनि त्यसपछि तपाईँले व्यावसायिक रूपमा बाख्रा पाल्नु भएको छ, गाई पनि पाल्नु भएको रहेछ, त्यसको बारेमा गफ गरौँला।
हुन्छ,
परिचय दिनु हजुरको सुरुमा।
नमस्कार, म कोपिला काफ्ले अधिकारी। मेरो फर्मको नाम प्रशान्त प्रतिभा बहुउद्देशीय पशुपक्षी तथा कृषि उद्योग प्रणाली।
व्यावसायिक रूपमा कृषि कर्ममा लाग्नु भएको चाहिँ तपाईँहरू कति भयो?
म व्यावसायिक रूपमा कृषि कर्ममा लागेको चाहिँ 2061 सालबाट हो।
हजुर,
अहिले 18 वर्ष भयो।
व्यावसायिक रूपमा कृषि कर्ममा लाग्नुभन्दा अगाडि तपाईँले के गर्नुहुन्थ्यो?
त्योभन्दा पहिला मैले शिक्षण पेसा 10 वर्षसम्म गरेको थिएँ।
हजुर, अनि शिक्षण पेसा गरिराखेको मान्छे कृषि कर्ममा कसरी यता फेरि लाग्नुभयो हजुर?
अब यो मान्छेको मनको कुरा हुँदो रहेछ, होइन। मान्छेलाई विभिन्न परिस्थितिहरूले कतातिर लाने भन्ने कुरा कसैले पनि नजान्ने हुँदो रहेछ। अब विवाह पूर्व मैले एउटा विद्यालय सञ्चालन गरेर बसेको थिएँ। त्यसपछि अब विभिन्न कारणले गर्दाखेरि म त्यो शिक्षण पेसालाई छोडेर कृषितिर लम्किएँ।
ए, अहिले चाहिँ बाख्रा पाल्नु भएको छ। अरू के के छन् कृषि कर्म?
यो मैले 2061 सालदेखि 2077 सालसम्म चाहिँ कुखुरा पालन व्यवसाय गरेको हो। कुखुरा पालन व्यवसायमा एउटा कुरा के भयो भने मूल्य निश्चित नहुने, अनि त्यसपछि त्यसलाई बिमामा लैजान पनि गाह्रो, बिमा गर्न पनि गाह्रो हुने होइन, बिमाको सुविधा त्यति खासै नभएको। त्यसपछि दाना सकेसम्म देशमा दानाको पुरै भरपुर मात्रामा उत्पादन नहुने, अरू देशमा भर पर्नुपर्ने, अनि दानाको भाउ बढिराख्ने, तर हामीले गरेको अन्डा त्यसपछि कुखुराको मासुको भाउ चाहिँ उतार चढाव आइरहने, अनि विभिन्न समयमा यो कुखुराहरू मर्ने, त्यसको क्षतिपूर्ति पनि नपाउने होइन। त्यो कारणले गर्दाखेरि यो व्यवसायभन्दा मैले बाख्रा पालन व्यवसाय चाहिँ उत्तम ठाने। अनि त्यसपछि 2077 सालबाट मैले बाख्रातिर आकर्षण भयो।
77बाट।
77 पछि मैले पाल्न त अलिअलि दुई चारवटा 5-10वटा त मैले पहिल्यैबाट 61 सालबाटै पालिराखेको थिएँ होइन। अलि व्यवसायी रूपमा जानुपर्छ, व्यवसायी हुनुपर्छ भन्ने सोच चाहिँ 77 सालबाट आएर त्यसपछिबाट व्यवसाय यो बाख्रा पालन व्यवसायतिर आकर्षण भएर यतातिर लम्केको हो।
अहिले कुखुरा चटक्कै छोड्नुभयो,
अहिले चाहिँ कुखुरा छैन, अब बाख्रै पाल्ने मेरो प्लान हो।
अलिअलि गाई पाल्नु भएको रहेछ।
गाई त यस्तो अब यो बाख्राको बच्चाहरूलाई पनि दुध चाहिने, आफूलाई पनि चाहिने, त्यसपछि यिनीहरूले नखाएको कुराहरू त्यता गाईतिर उपयोग गर्न सकिने, यिनीहरूले फालेको कुराहरू, त्यो भएर मैले गाई पनि पालेको। यो गाई चाहिँ मैले 61 सालबाटै पालिराखेको, अहिले पनि निरन्तर रूपमा पालेकै छु। र जबसम्म मैले यो पशुपालन व्यवसाय गर्छु त्यतिन्जेल मेरो शरीर चलुन्जेल पाल्ने मेरो लक्ष्य।
गाई अब व्यावसायिक रूपमा बाख्रा पाल्ने किसानहरूले गाई पाल्नै पर्यो नि त, एकदम महत्त्वपूर्ण कुरो।
गाई एकदम अब बाहिर दुध किनेर खुवाएर साध्य हुन्न बच्चाहरूलाई, सबै पाठापाठीहरूलाई सबै माउको दुध नपुग्न सक्छ होइन। त्यही भएर अब दुध खान पाएन भने दुध खाने उमेरमा दुधै खानुपर्ने हुँदो रहेछ होइन, अरू कुरा खुवाएर नहुने, किनेर खुवाएर पनि साध्य नहुने।
त्यही त
त्यो कारणले गर्दाखेरि गाई चाहिँ राख्दा राम्रो, गाई भैँसी पाल्दाखेरि राम्रो। हामीले चाहिँ गाई पालेको छौँ।
आज हामी तपाईँसँग व्यावसायिक रूपमा बाख्रा कसरी पाल्ने, बाख्रा पाल्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ भन्ने बारेमा विशेष केन्द्रित रहेर गफगाफ गर्छौँ है। त्यो सँगसँगै यसका चुनौतीहरू के छन् र ती चुनौती पार गर्दै गइसकेपछि प्राप्त हुने अवसरहरू के हुन् त भन्ने बारेमा पनि गफ हुन्छ। अब यो कुराकानी हेरिसकेपछि कति मान्छेहरूले व्यावसायिक रूपमा यति बाख्रा पाल्दैछन् भने तपाईँको अनुभव सुनिसकेपछि उनीहरूले केही पाठ पनि सिक्लान् है। यदि बाख्रा पाल्नु छ भने सुरुमा के गर्नु पर्दो रहेछ, तपाईँले कसरी सुरु गर्नुभएको थियो, अनि तपाईँले जे गर्नुभयो त्यो ठिक रहेछ कि अझ अरू नै चिज गर्नुपर्ने रहेछ कि के रहेछ?
बाख्रा पाल्दाखेरि सुरुमा एकदम ध्यान लिनै पर्ने खोरको व्यवस्थापन रहेछ। खोर चाहिँ अब जस्तै बोकाहरूको लागि छुट्टै ठाउँ हुनुपर्ने रहेछ, छुट्टै कोठा हुनुपर्ने रहेछ, बिहाको बाख्राहरूलाई छुट्टै, ब्याउने बाख्राहरूलाई छुट्टै होइन, बाली जाने उमेरकाहरूलाई छुट्टै, अनि त्यसपछि त्यो बच्चाहरूको लागि छुट्टै, सानो बच्चालाई छुट्टै, 2 महिना कटेको बच्चालाई छुट्टै, 2 महिना कटिसकेपछि ती पाठापाठीहरूलाई पनि पाठाहरूलाई छुट्टै, पाठीहरूलाई छुट्टै होइन, त्यसरी राख्नुपर्ने हुँदो रहेछ। एकै ठाउँ राखियो भने भद्रगोल हुँदो रहेछ। अब मैले सुरुमा जानिनँ, नजानेको कारणले गर्दाखेरि मैले एकै ठाउँ राखेँ, भद्रगोल जस्तै भयो होइन। अहिले चाहिँ अलिअलि म्यानेज गर्दैछौँ, अब यसलाई चाहिँ व्यवस्थित गर्ने मेरो प्लान छ होइन।
अब तपाईँको खसी बोकाहरू छुट्टै, माउ बाख्रा छुट्टै, ब्याउने छुट्टै होइन, बिहाकोलाई छुट्टै, पाठापाठी छुट्टै, हुर्केका छुट्टै, यसरी राख्दाखेरि के के कुरामा किसानलाई सजिलो हुँदो रहेछ त?
बिहाकोलाई छुट्टै
त्यसलाई दिने दाना पानीदेखि लिएर तिनीहरूलाई गर्ने स्याहार सुसार लगायतका कुराहरू तपाईँहरूलाई के के सजिलो हुँदो रहेछ त्यसरी प्याटेसन गर्दा?
हो, त्यसरी राखियो भने उनीहरूलाई दिनुपर्ने घाँस पानी, दाना पानीहरू पनि त्यही अनुसार दिन सकियो होइन। उसलाई के कुरा दिनुपर्ने छ त्यो कुराको जानकारी भयो। अनि ठुलाले सानालाई हेप्ने चलन हरेक ठाउँमा हुन्छ, हरेक समुदायमा, यो प्राकृतिक नियमै होला होइन, नियमै हो भनौँ। अब त्यो ठुलाहरूले सानाहरूलाई हानिराखेको हुन्छ, त्यो हान्ने कुरा होइन, तर्साउने कुराबाट पनि एकै नासको भयो भने उनीहरू जुझ्ने लड्ने काम हुँदैन। अनि ब्याउने बाख्राहरूलाई अर्को बाख्राले हान्यो भने तिनीहरू अब तुइने डर हुन्छ होइन, त्यही भएर ब्याउनेहरूलाई छुट्टै राख्नुपर्छ।
तुइने भयो।
अनि त्यो बिहाका माउहरूलाई, बच्चासँगको माउहरूलाई पनि छुट्टै राख्नुपर्छ, किन भन्दा बच्चाहरूलाई दुध खुवाउनु पर्ने हुन्छ। अनि त्यो दुध खुवाउनलाई अब त्यो बिहाकै माउले माउसँग बिहाको माउहरू मात्रै भयो भने ती बच्चाहरूले आफ्नो माउको दुध खान्छन्, अरूले हान्ने सम्भावना हुँदैन, त्यो माउहरूले चाहिँ हान्दैन होइन, नहान्ने हुँदो रहेछ। अब कोही कोहीले हान्यो भने हानेकालाई त छुट्याउनु पर्यो, तर सकेसम्म त्यो बच्चावाला माउले अर्को बच्चालाई चाहिँ नहानेको पाएँ मैले आफूले काम गरेको हेर्दाखेरि।
जस्तै अब भर्खरै सुत्केरी भएको बाख्रा छ, तिनीहरूलाई एकै ठाउँमा राखियो भने तिनीहरूलाई दिने डाइट फरक हुने भयो, उनीहरूलाई दिने एकैचोटि दिँदा भयो।
डाइट पनि फरक हुने भयो होइन, अब भयो
अब खसी बोकालाई दिने डाइट त फेरि फरक हुन्छ।
फरक हुन्छ। अनि त्यो गर्दाखेरि दाना व्यवस्थापन, घाँस व्यवस्थापन, तिनीहरूको बसोबासको व्यवस्थापन सबै गर्नलाई एकदम सबैलाई अलग अलग तरिकाले राख्नुपर्ने हुँदो रहेछ कि आफ्नो कोठामा।
त्यसरी अब दानाको पनि व्यवस्थापन गर्न सजिलो हुने भयो नि त। ए, अब त्यसरी राख्नुपर्ने त हुँदो रहेछ।
अब त्यही मुताबिक अहिले चाहिँ तपाईँले यहाँ आफूले सक्दो चाहिँ कतिको प्याटेसन गर्न सक्नु भएको छ त?
अहिले चाहिँ मैले बच्चाहरूलाई छुट्टै राखेको छु अनि त्यो बच्चाको आमाहरूलाई छुट्टै राखेको छु, तर ब्याउनीहरूलाई छुट्टै राख्न अझै मैले त्यो व्यवस्थापन गर्न सकेको छैन। अब ठाउँ पुगेको छैन, ठाउँ बनाउनलाई अलिकति फाइनेन्सियल प्रब्लम छ, त्यसलाई मैले म्यानेज गर्दैछु।
ठाउँ अझै पुगे छैन?
अबका दिनमा मैले त्यो सबैलाई कसरी उ गर्नुपर्ने होइन, जस्तै ब्याउनी, ब्याएका बच्चा अनि खसी बोका, खसीलाई छुट्टै, बोकालाई छुट्टै, अझ बोकालाई त आफआफ्नो केबिन हुनुपर्ने रहेछ, सिङ्गल सिङ्गल केबिन।
हो, सम्भव भएसम्म।
सम्भव भएन तिनीहरू जुत्दा रहेछन्, सम्भव बनाउनै पर्ने हुँदो रहेछ।
ए
यदि गर्ने हो भने सम्भव भएसम्म भनेर पनि नहुँदो रहेछ। खसीहरूलाई त एकै ठाउँ 20-30वटा 50वटा राख्दा पनि खासै धेरै फरक पर्दो रहेछ, हुँदो रहेछ। तर बोकाहरूलाई चाहिँ पर्सनल क्याबिन हुनुपर्ने रहेछ, पर्सनल कोठा हुनुपर्दो रहेछ, नलडुन् भनेर
उनीहरू एक आपसमा नलडुन्, नलडेपछि वृद्धि विकास पनि चाँडै हुन्छ, चोटपटक पनि लाग्दैन।
लाग्दैन उनीहरूलाई, त्यही अनुसार खाना दिन पनि सजिलो भयो।
अब यो त बाख्राका पाठा पाठी माउ खसी बोका कसरी प्याटेसन गरेर तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो भयो खोरको मामलामा है त दिदी। त्यसपछि खोर बनाउँदाखेरि पनि हावा खेल्ने भन्छन्, पूर्व पश्चिम उत्तर कता कता दिशा फर्काउने भनेर पनि भन्छन्।
दिशामा चाहिँ पूर्व पश्चिम फर्काएर बनाउने, त्यसो गर्दाखेरि पूर्व पश्चिम बनाएपछि ठ्याक्क घाम चाहिँ दिनमा एकचोटि चाहिँ दुवैतिर सबैतिर क्या खोरभरि घाम पर्दो रहेछ, ओभानो हुन्छ होइन।
ओभानो होस्,
अनि त्यसपछि हाइटको कुरा गर्दाखेरि सरर मान्छे हिँड्न मिल्ने, कम्तीमा 6 फिट हाइटमा बनाइयो भने हामीले तल त्यो जुतोहरू सोर्न चाहिँ सजिलो हुँदो रहेछ। अब अहिले हामीले 3 फिटको हाइटमा बनाउँदाखेरि हामीलाई धेरै गाह्रो भएको छ। अबको खोर चाहिँ मैले 6 फिटको हाइटमा बनाउने, अब बनाउने खोर।
अग्लो मजाले उठेरै भित्र।
अनि माथि पनि टाढभन्दा माथि पनि 6 फिटभन्दा अग्लो साइडमा र धुरीमा चाहिँ 8-9 फिटको बनाउनु पर्ने हुन्छ। अब त्यो साइड बार्ने कामहरू त कसरी गर्ने त्यो प्राविधिक सल्लाहहरू लिएर गर्नु पर्यो होइन। तर प्राविधिकहरूले त 3 फिट भएपछि तल हुन्छ भन्नुहुन्छ उहाँहरूले, एमोनिया ग्यास जानलाई त्यति बसी हुन्छ भन्नुहुन्छ, तर काम गर्ने कामदारहरूको लागि चाहिँ समस्या हुँदो रहेछ।
फेरि धेरै अग्लो बनाउँदाखेरि जाडो मौसममा तलबाट हावा छिर्छ पनि भन्छ।
तलबाट तिरपालले बारिदिने, तिरपालले बार्यो भने तलैबाट सरसफाइ सधैँ गर्ने र तिरपालले बार्ने, बारेपछि चाहिँ चाहिँदाखेरि खोलिदियो भयो, नचाहिँदा जाडो हुँदा बारिदिने।
ए तलैदेखि बार्नु पर्यो। हो।
त्यसो गरेपछि चाहिँ समस्या हुँदैन। किन समस्या हुँदैन भने हामीले कुखुरा पालिराखेको हो, कुखुरालाई पनि हामीले तिरपाललै बारेर सुरक्षित गरेका थियौँ, गर्छौँ होइन। कुखुरालाई तिरपालले सुरक्षित हुन्छ भने बाख्रालाई पनि हुन्छ, हावा पस्दैन।
अब यो खोरको कुरा भयो। खोरभन्दा पनि अझ बाख्रा पाल्नु छ भने त्योभन्दा अगाडि व्यवस्थापन गर्नुपर्ने घाँस भन्छन् कि है, घाँसको चाहिँ कसरी म्यानेज गर्नुभएको छ हजुरले?
हजुर हजुर। अहिले चाहिँ हामीले नेपियर, त्यसपछि सुडान अनि त्यो अरू विकासी जातहरूको घाँसहरू, सिजनल घाँसहरू लाखाम 2-3 थरी, अनि नेपियर लाखाम लगभग 3 बिघा जतिमा। तर त्यो अहिले हामीलाई धेरै भइरह, धेरै बाख्रा भएर। तर त्यो त्यति घाँसले चाहिँ लगभग 200 माउला पुग्दो रहेछ 3 बिघामा लाउँदाखेरि।
है
3 बिघाको घाँसले 200 माउला चाहिँ पुग्दो रहेछ। भन्न त के अरे 300 माउ के अरे 200 माउलाई चाहिँ 6-7 बिघा जतिको घाँस चाहिन्छ भन्ने कुरा भएको थियो प्राविधिकहरूले, तर त्यस्तो रहेन रहेछ। 3 बिघा भयो भने 200 माउ तिनका पाठा पाठालाई चाहिँ घाँस खुवाउन सकिँदो रहेछ।
मजाले होइन त, हरियो घाँस, यो स्मार्ट नेपियर, सुपर नेपियरहरू।
हरियो घाँस। सुपर नेपियर छ हामीसँग अहिले, स्मार्ट नेपियर पनि अलिअलि छ, धेरै छैन। तर स्मार्ट नेपियर चाहिँ सानो हुने, नबढ्ने, सुपर नेपियर चाहिँ ठिक हुँदो रहेछ।
अब यो घाँसको अल्टरनेट अहिले साइलेज धेरै चलेको छ, साइलेजतर्फ अब जानुपर्छ पर्दैन के विचार गर्नुभएको छ?
हजुर पर्छ। अब साइलेजतर्फ पूर्ण रूपमा जानुपर्ने आवश्यकता मैले महसुस गरेको छु। अब यो बर्खाको बेलामा घाँस काट्न नसकिने, अब पानी आउने होइन, अनि त्यो चिसो घाँस खुवाउँदाखेरि यिनीहरूलाई चाहिँ डाइरिया हुने, यस्तो यस्तो समस्याहरू हुँदो रहेछ। त्यही भएर बर्खाको बेलामा र जाडाको बेलामा साइलेज खुवाइयो भने त्यसले चाहिँ बाख्राहरूलाई फाइदा हुने देखिएको छ, डाइरियाबाट जोगाउन सकिने देखिएको छ, चिसोबाट जोगाउन सकिने होइन। त्यही भएर हामीले पनि अब सकेसम्म धेरै मात्रामा साइलेज नै बनाउने सोच बनाएका छौँ।
साइलेज धेरै मात्रामा बनाउनको लागि बाख्राको सङ्ख्या पनि बढाउनु पर्यो है।
सङ्ख्या त बढाउने, सङ्ख्या पनि बढाउने र उनीहरूलाई आवश्यक मात्रामा साइलेज दिने सोच बनाएका छौँ।
अहिले चाहिँ कति पुर्याउनु भएको छ तपाईँहरूले बाख्रा माउ साना ठुला गरेर?
अहिले त हामीसँग साना ठुला गरेर लगभग 65वटा छन्। हाम्रो लक्ष्य चाहिँ 500 माउ पाल्ने र वार्षिक रूपमा 600-700 खसी बोका निकाल्ने लक्ष्य हो।
त्यो लक्ष्यका साथ अगाडि बढ्नु भएको छ। अबको कति वर्षपछि हामी आउँदाखेरि तपाईँको 500-600 बाख्रा माउ, 500 माउ, अनि त्यसपछि त्यही अनुसारको संरचना हामीले खिच्न पाइन्छ।
अब सबै कुरा परिस्थितिले साथ दियो भने, आर्थिकले साथ दियो भने 2-3 वर्षमा 500 माउ अर्थात् मैले 1500-1600 बाख्रा साना ठुला गरेर वार्षिक रूपमा 1000-1200 खसी बोकाको निर्यात गर्ने मेरो प्लान
साना ठुला गरेर त्यो अनुसार चाहिँ तयारी गर्नु पर्यो। तपाईँको सोच चाहिँ त्यो छ है।
सोच चाहिँ त्यो छ। अब आर्थिक रूपमा त्यो आर्थिक सबै कुरालाई आर्थिकै रहेछ। अब आर्थिकले साथ दियो भने त्यसरी चाहिँ 1000-1200 खसी बोका बिक्री वितरण गर्ने मेरो सोच हो।
त्यसको आधार स्तम्भ चाहिँ तपाईँले अहिले 65-70वटा बाख्राबाट सुरु गर्दै हुनुहुन्छ। तपाईँ जस्तै बाख्रा पाल्न चाहने दिदीबहिनी, महिला किसानहरू अथवा पुरुष दाजुभाइ किसानहरूलाई सल्लाह सुझाव के दिनुहुन्छ? जस्तै तपाईँको जस्तै सोच छ, यदि 500-600वटै बाख्रा पाल्ने सोच छ भने सानोबाट सुरु गरेर सिक्दै सिक्दै गएर धेरै बनाउने कि यदि लगानी छ भने एकैचोटि लगानी गरेर धेरै पाल्ने?
यस्तो रहेछ, यो लगानी छ भनेर एकैचोटि धेरै पाल्दाखेरि त्यहाँभित्रका विभिन्न कुराहरू नजानिँदो रहेछ, थाहै हुँदैन।
थाहा नै हुँदैन।
त्यहाँभित्र पसेर त्यहाँभित्रको कुरा पहिला सिक्ने, त्यो कुरा सिकिसकेपछि त्यहाँभित्र कसरी के के गर्नुपर्ने रहेछ त नि भन्ने कुरा जानिसकेपछि अनि त्यसपछि त्यसलाई अगाडि बढाउन सकिन्छ, धेरै बनाउन सकिन्छ। तर एक्कासी धेरै गरियो भने असफल पनि हुन सकिन्छ।
थोरैबाट सिक्दै जाने, घाटा लागे पनि थोरै नै घाटा लाग्छ होइन?
सिक्दै जाने र अनि धेरै बनाउने।
अब के गर्दाखेरि बिग्रियो र के गर्नु पर्दो रहेछ भन्ने थाहा भइसकेपछि त अनि आगामी वर्षहरूमा त धेरै सजिलो हुन्छ नि, होइन त? अहिले तपाईँ सिक्दै पनि हुनुहुन्छ त्यसो भए है।
सिक्दै बाख्रामा चाहिँ सिक्दै।
अब बाख्रामा देखिने दुख, बिमार, रोगहरू कस्ता कस्ता हुँदो रहेछन्, कसरी थाहा पाउने, लक्षण कस्तो देखिँदो रहेछ?
बाख्रामा अब यो बर्खाको बेलामा डायरियाहरू देखिँदो रहेछ। अनि त्यसपछि एउटा त्यो भनभने रोग लाग्दो रहेछ, त्यो कुरा देखेँ होइन। अनि नाम्ले जुकाको औषधिहरू खुवाएन भने त्यसले चाहिँ समस्या ल्याउँदो रहेछ। हरेक 3-3 महिनामा नाम्ले माटेको औषधि खुवाउनु पर्ने, औषधिले भएन भने इन्जेक्सनहरू पनि लाउनु पर्ने हुँदो रहेछ।
ती चाहिँ समस्याहरू छन्। यदि बाख्रा पाल्ने किसानले त्यसमा चाहिँ ध्यान दिनुपर्छ।
3-3 महिनामा नाम्ले माटेको उपचार चाहिँ गराउनु पर्ने हुँदो रहेछ।
अब बाख्रा पाल्दै गर्दाखेरि जस्तो राम्रो माउ राख्ने, अब माउ छनौट गर्दाखेरि पनि विशेष ध्यान दिने भन्छन् है।
एकदम माउलाई त विशेष ध्यान दिनै पर्ने हुँदो रहेछ। अब सकेसम्म हामीले बाख्रा पाल्दाखेरि 3-4वटा अथवा एउटा पाउने माउभन्दा पनि दुईवटा जन्माउने माउ के, दुईवटा बच्चा जन्माउने माउ सिलेक्सन गऱ्यौँ भने त्यसबाट प्रतिफल राम्रो हुन्छ।
हो।
अनि दुईवटा जन्माउने रे त्यो ब्याइसकेको 2-3 महिनामा बाली जाने खालको क्या, कोही फेरि 6-7 महिनासम्म बाली नजाने हुँदो रहेछन्, त्यसले हामीलाई घाटा हुन्छ होइन। 2 महिना बिहाको 2 महिनामा 2-2.5 महिनामा बाली जाने र दुईवटा मात्रै बच्चा जन्माउने खालको माउहरू सिलेक्सन गर्नुपर्ने हुँदो रहेछ।
3-4वटा पनि भएन।
3-4वटालाई गाह्रो हुँदो रहेछ। अब त्यो आफ्नो आमाको दुधले नपुग्ने हुँदो रहेछ होइन। अनि अब तिनवटालाई कसरी खुवाउने, दुईवटालाई पो दुईवटा थुन हुन्छ खान्छ होइन।
त्यही त। हो।
त्यो एउटालाई अल्टरनेट हुने अनि काम गर्न गाह्रो हुने होइन। अनि त्यो गाईको दुध खुवाउँदा पनि, गाई भैँसीको दुध खुवाउँदा पनि अब तिनीहरूलाई आफ्नो आमाको दुध जस्तो नहुँदो रहेछ। त्यही भएर सकेसम्म दुईवटा बच्चा जन्माउने माउ सिलेक्सन गर्दाखेरि राम्रो हुँदो रहेछ।
दुईवटा भयो भने उसले हुर्काउन पनि सक्छ।
आफै हुर्काउँछ। अब अलिअलि पुगेन भने दिए भयो होइन।
धेरै पाएर गोठ मात्रै बढाएर पनि भएन होइन, उत्पादन राम्रो दिन पर्यो।
अब उत्पादनशील हुन पऱ्यो कि।
बियाडे तपाईँले अहिले त बेचेको भन्नुभयो होइन,
अहिले छैन बिहाडे, अब हामी ल्याउँदैछौँ।
कति पर्सेन्ट बोएर राख्नु भएको थियो कि लोकलै थियो कि?
बोयर थियो 75% थियो, अहिले छैन, अहिले बेच्यौँ। अलिकति यहाँ उत्पादन भइसकेको थियो, अनि फेरि त्यसको पार्टीहरू निस्किन थालेको थियो, त्यही भएर हामीले अलिकति
अब हाटनाता पनि पर्ने भएको भएर अब नयाँ ठाउँबाट नयाँ ल्याउनु पर्यो होइन त।
त्यसको लागि हामीले त्यो बन्दीपुरमा त्यहाँ निवेदन दिइसकेका छौँ। त्यहाँ कहिले लाइन पाइन्छ त्यहीँबाट ल्याउने सोच गरेर हामी एउटा, अनि अरू धेरै चाहियो अन्त खोजेर ल्याउने
ए, तपाईँलाई पूर्ण आत्मविश्वास छ बाख्रा पाल्ने हो, अब बाख्रा पालेरै जिन्दगी चलाउने हो भन्ने?
हो एकदम। हो। अब अरूभन्दा यो सजिलो देखेँ मैले। अब घाँस लाएर घाँस खुवायो भने होइन, यहीँ भएका खानेकुराहरू जस्तै मकैहरू सिजनमा कलेक्सन गरेर राखेर अनि त्यो मकै, त्यसपछि ढुटो होइन, यी कुराहरू चोकर यिनीहरू खुवाए हुने यिनीहरूलाई। त्यस्तो विशेष खालको छुट्टै कुखुरालाई चाहिँ त्यो 80-90 रुपियाँको दाना नचाहिने होइन, 40-50 रुपियाँको दाना आफै तयार गर्न पनि सकिने। अनि त्यसपछि दानाभन्दा पनि घाँसमा फोकस गऱ्यो भने के, अनि त्यो मात्रै नभएर फेरि साइलेज मकै शुद्धैको त्यो मकैको घोगा शुद्धैको दुधे मकैसँगैको मकै ल्याएर साइलेज बनायौँ भने धेरै दाना पनि खुवाउनु नपर्ने भन्ने खालका अनुभवहरू भयो होइन।
हो, भएको भएर आत्मविश्वास बढ्दो छ।
त्यही भएर आत्मविश्वास छ। अब बाख्रा फेरि अर्को के छ भने नेपालमा बाख्राको उत्पादन कम भएको कुरा पनि हामीले थाहा पायौँ होइन। त्यो भइसकेपछि अब यहाँ डिमान्ड चाहिँ छ, बाख्राको डिमान्ड छ, हामीले छैन।
बजारलाई समस्या छैन।
यहीँ चित्त हामीले 1000 1200 1500 खसी उत्पादन गरेर यो कहाँ लगेर बेच्ने होला त नि भनेर रुनुपर्ने अवस्था छैन। यही हाम्रो यही भरतपुर महानगरपालिकाभित्रै भएर बेचेर सकिन्छ।
खसीहरू बडा मजा मजाकै राख्नु भएको रहेछ। कति कति महिनाका हुने यिनीहरू
यिनीहरू 1 वर्षदेखि 14-15 महिनाको छ।
है? अब यिनीहरू बेच्न पर्यो भने स्थानीय बजारमै कतिसम्म मूल्य पर्छ?
यहाँ 30 किलो कटेकोलाई 600मा नबोलिकन हामीले बेच्न सक्छौँ।
600 रुपियाँ किलोको हिसाबले। जिउँदो
ग्राहकहरूले नबोलिकन आफै लानुहुन्छ, 600 दिन्छौँ भनेर।
जिउँदो होइन त? त्यसमा बार्गेनिङ सार्गेनिङ केही गर्नु परेन, जोखेर।
छैन, नो बार्गेनिङ। कुखुराको जस्तो ब्रोइलरको जस्तो बार्गेनिङ चाहिँ छँदै छैन खसीमा।
कुखुरासँग तपाईँलाई साह्रै नै मन मरे जस्तो छ।
होइन, कुखुराले राम्रै गरेको हो, तर अहिले चाहिँ त्यसको उतार चढाव, मूल्यको उतार चढावले गर्दाखेरि अब त्यतातिर भन्दा यसमा चाहिँ फिक्स प्राइस भएको भएर यसले आकर्षण दियो कि मलाई।
यसमा समस्या छैन बजारको लागि चाहिँ।
त्यो बजारको समस्या पनि छैन र बाख्रामा फेरि बिमाको सुविधा छ होइन। हामीले बिमा गरिसकेपछि क्षति भइहाल्यो भने पनि बिमा कम्पनीले हामीलाई क्षतिपूर्ति दिन्छ, अनि त्यसपछि तुरन्त फेरि भर्ताल गर्न सक्छौँ होइन। त्यो पनि एउटा राम्रो पक्ष रहेछ बाख्रामा।
अब बाख्रा पालेर तपाईँको जीवनमा के परिवर्तन होला त, के देला बाख्राले जस्तो लाग्छ? अहिले त अब तपाईँहरू सङ्घर्षकै चरणमा पनि हुनुहोला होइन, अलिअलि फाइदा पनि भइरह होला हुनलाई। के छ भविष्यमा, के हुन्छ होला बाख्रा पालेर?
अब रोजगारीको समस्या पक्कै हुँदैन, रोजगारी सिर्जना गर्न सकियो र यहाँको स्थानीय आवश्यकतालाई पुरा गर्न सकिन्छ होइन। हाम्रो मात्रै रोजगारी नभएर अरू पनि केही व्यक्तिहरूको रोजगारी चलाउन सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
अब यति राम्रा राम्रा मजा मजाका खसीहरू देखिसकेपछि दिदीको खसी हामीलाई पनि चाहियो भन्ने कतिलाई लाग्छ होला होइन? तपाईँको प्रश्न कुरा सुनिसकेपछि बाख्रा पालनको विषयमा दिदीसँग बसेर बरु छलफल गर्ने हो कि फोनमा कुराकानी गर्ने हो कि भन्ने पनि कतिलाई लाग्छ होला। अझ तपाईँको बृहत योजना छ, अब वार्षिक चाहिँ 1000भन्दा बढी चाहिँ खसी बेच्ने भन्ने योजना पनि छ, उत्पादन गरेर बेच्ने भन्ने कुरा पनि छ।
1000-1200 उत्पादन गरेर बेच्ने।
तपाईँलाई सम्पर्क कसरी गर्ने, तपाईँको सम्पर्क नम्बर त्यस्तो केही?
9845208414।
यसमा फोन गरेर तपाईँसँग के के बुझ्न सक्छन् नयाँ किसानहरूले अथवा यो खसी बोका किन्ने ग्राहकहरूले?
अब उहाँहरूलाई आवश्यक परेका कुराहरू बुझ्न सकियो, मैले जानेको कुरा भन्ने भए।
मजाले भनिदिनुहुन्छ नि त। ल हुन्छ, आज हामीसँग व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्ने भन्ने बारेमा गफ गरिदिनु भयो तपाईँले होइन। तपाईँहरू जस्तो किसानलाई अहिले त अब तीन तहको सरकार पनि छ, सरकारले के कस्ता सहयोग गरिदियो भने अझ थप हौसला बढ्थ्यो र यो कृषि कर्ममा लाग्न सहज हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई?
यो कुनै पनि कृषिको लागि आवश्यक पर्ने होइन यन्त्र उपकरणहरूको लागि किसानहरूलाई अनुदानका कार्यक्रमहरू जो यथार्थ किसान हो नि त्यो यथार्थ किसानको हातमा जाओस् होइन, झोलेको हातमा नजाओस्, कुनै राजनीतिक दलको कार्यकर्ताको हातमा नजाओस् होइन। जसले साँच्चीकै फिल्डमा काम गरेको छ, रातो दिन मेहनत गरेको छ, त्यस्ता व्यक्तिहरूको हातमा जाओस् र त्यो किसानले त्यो जुन अनुदानको कुराहरू छ त्यो अनुदानलाई ग्रहण गरेर सम्बन्धित क्षेत्रमा अर्थात् जे गरे नि त्यही पेसामा अलिकति विस्तृतकरण गर्न पाओस् होइन भन्ने लाग्छ।
ए ल हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद, हामीसँग गफ गरिदिनु भयो। हस् नमस्कार।
धन्यवाद। यहाँहरूले पनि अब म जस्तै एउटा यहाँ कुनामा बसेको किसानको घरमा आएर होइन मसँग मेरा कुराहरू मेरा रायहरू बुझिदिनु भयो। नेपालचित्र.कमले मिडिया मार्फत मेरा कुराहरू अथवा मेरो यो जुन उद्यम छ यो उद्यमलाई संसारमा देखाउने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि हाम्रो यो प्रशान्त प्रतिभा बहुउद्देश्य पशुपक्षी तथा कृषि फर्म तथा त्यसको सञ्चालिका म कोपिला काफ्लेको तर्फबाट हार्दिक धन्यवाद तथा नमस्कार।
ल दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बाख्रा पालन कसरी गर्न सकिन्छ भन्ने बारेमा तयार पारिएको यो भिडियो तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 24बाट क्यामेरामा सुरेश गौतमसँगै म किरण पाैडेल बिदा हुन्छु। हस् नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।